आए के मुलाकात करें लगे श्री देवचंद्र जी के कदम। 5 वर्षसम्मको भौगोलिक वियोग छ भने 4 वर्षसम्म भावनाको दूरी पनि आयो। सद्गुरु र इन्द्रावतीको हृदयमा त कुनै दूरी छैन, तर व्यवस्थाले टाढा हुन बाध्य बनायो। भित्रभित्रै त मिलनको लागि तडपन छ, तर बाहिरको व्यवस्था यस्तो जटिल भइदियो, न सद्गुरु महाराजले बोलाउन सक्नुभयो, न इन्द्रावती आत्मा जान नै सक्नुभयो। त यसरी हृदयमा चोट छ दुवैको। इन्द्रावती आत्मा पनि दुखी हुनुहुन्छ कि मलाई सद्गुरु महाराजले चरणमा स्थान दिनु भएन। सद्गुरु महाराज पनि दुखी हुनुहुन्छ कि निर्दोष हुँदा हुँदै पनि मैले इन्द्रावती आत्मालाई अपनाउन सकिनँ। तर यसमा महाकारण के छ त्यो कुराको पनि विश्लेषण गर्नुपर्छ। म एउटै कुराको खुलासा गर्छु कि सद्गुरु महाराज जस्तो स्वरूपले इन्द्रावती आत्मालाई दर्शन किन दिनु भएन त, जब उहाँलाई थाहा छ कि इन्द्रावती आत्मा निर्दोष छिन्। यो प्रसङ्ग रासमा गएर जोडिन्छ। रासमा गएर अन्तिममा श्रीकृष्णले भन्नुभएको थियो, हे सखी, अन्तर्ध्यानको समयमा तिमीहरूलाई कतिको विरह भयो? तब सखीले उत्तर दिएकी थिइन् के भनेर, कति विरह भयो, कति वियोग भयो भन्ने कुरा म शब्दबाट वर्णन गर्न सक्दिनँ, किनकि यो वियोग भन्ने कुरा चाहिँ अनुभव नगरिकन थाहा नहुने कुरा हो। विरहगतरे जाने सोई जो मिलके बिछुरी भए, ज्यू मिन बिछुरी जल्थे, यागत जाने सोई मेरे दुलह। माछालाई थाहा हुन्छ पानीसँग छुट्टिनुको व्यथा। त्यसै गरी विरहीन आत्मालाई आफ्नो प्रियतमसँग अलग हुनुको व्यथा थाहा हुन्छ। अनुभव गरिने कुरा हो यो, शब्दबाट व्याख्या गरेर जानिने कुरा होइन विरह भनेको। त हामी शब्दबाट व्यक्त गर्न सक्दैनौँ राज्य महाराज। कुनै समयमा हजुरलाई हामी त्यसको अनुभव गराउँछौँ भनेर सखीहरूले भनेका थिए। तिनै सुन्दरबाई सखी चाहिँ सद्गुरु महाराज भित्र हुनुहुन्छ, राज्य महाराज प्राणनाथ भनेर आउनुभएको छ। त त्यो विरहको अनुभूति गराउनु थियो, पहिले तय भइसकेको थियो। त्यो कुरालाई पुरा गर्नको लागि सद्गुरु महाराजले प्रणाम अस्वीकार गर्नुभएको हो। यसरी महाकारणबाट कुरो छ्याङ्गै बुझ्नु, तब न त सद्गुरु महाराजप्रति श्रद्धा घट्छ, न इन्द्रावती प्राणनाथजीसँग श्रद्धा घट्छ। कतिपय वक्ताहरूले सद्गुरु महाराजले दर्शन नदिएको प्रसङ्गलाई भन्नु हुँदैन, सद्गुरु महाराजप्रति श्रद्धा घट्छ भनेर। घट्दैन श्रद्धा। कसरी श्रद्धा घट्छ? जो हुनु छ, जो लीला गर्नु छ, त्यो त सद्गुरुले गर्नुभएको हो। त्यसको लागि पहिल्यै माथि रासमा तयारी भइसकेको छ। त्यसो भएको हुनाले प्राणदास सुन्दर साथी, त्यो विरह र वियोगको प्रसङ्गलाई पनि हामीले महाकारणको दृष्टिबाट पनि मूल्याङ्कन गर्नुपर्दछ। तब त्यो श्रद्धा भाव सद्गुरु महाराजप्रति हाम्रो जीवन्त रहन्छ हृदयमा। त यसरी 9 वर्षसम्म अलग भएर भेट हुँदाखेरि कुन अवस्थामा भेट भयो भन्दा इन्द्रावती आत्मा सद्गुरु सुतिरहनु भएको छ, किनकि बिरामी हुनुहुन्छ नि त। त्यो तनमा परमात्माले लीला गर्नुभएको छ, त्यो तन पञ्चतत्वको नै दिव्य बनेको छ, त्यसमा कुनै शङ्का छैन। तर प्रकृतिमा जन्म लिएको कारणले गर्दाखेरि प्रकृतिको नियमलाई मान्नुपर्छ। भगवान रामको शरीर पनि पञ्चतत्वमै लीन भयो, शरीर मर्यो। कृष्णको शरीर पनि मर्यो र शरीर मर्नु शरीरको स्वभाव हो। त्यसो भएको हुनाले 1712 को भदौ महिनाको समयमा यो पञ्चतत्वको शरीरबाट विश्राम लिँदै हुनुहुन्छ। त्यो अपरिहार्य कुरालाई स्वीकार गर्नै पर्छ। शरीर बिरामी हुन्छ, शरीर दुख्छ।
शरीर बुढो हुन्छ, शरीर जीर्ण हुन्छ, ती स्वाभाविक कुरा हुन्। त सद्गुरु महाराज आराम गरिरहनु भएको छ, बिसन्चो छ। गएर इन्द्रावती आत्माले सद्गुरु महाराजको चरणमा प्रणाम गर्नुभयो। तब पुछा, सोध्नुभयो, ये कौन है, को हो भनेर आँखा बन्द गरी गरी सद्गुरु महाराजले सोध्नुभयो। कैया मेहराज की आत्मा, म मेहराज इन्द्रावतीको आत्मा सद्गुरु भन्ने बित्तिकै जुरुक्क उठ्नुभयो। नाम सुनत मेहराजको बडो जो पायो सुख, बडो सुखको अनुभूति भयो हृदयमा, जुरुक्क उठ्नुभयो। त के भन्नुभयो होला सद्गुरु महाराजले अथवा इन्द्रावती आत्माले के भन्नुभयो होला त? 9 वर्ष बोलचाल भएन, 4 वर्ष त भावनामा पनि दूरी आयो, त अन्तिम पटक भेट्दाखेरि कसले के भनेर बोल्ने, शब्दहरू भन्नलाई धेरै हुन्छ तर सुरुवात कहाँबाट गर्ने त्यो व्यक्त हुन सक्दैन। तब सद्गुरु महाराजले सोध्नुभयो, के सोध्नुभयो इन्द्रावती आत्मालाई? माया देख्यौ भनेर। यही प्रश्नमै सारा उत्तर छ। मैले प्रणाम अस्वीकार गरेको पनि होइन, बालबाईले चुग्ली लगाएको पनि होइन, प्रशासनले पक्रेको पनि होइन। सारा गडबडी गर्ने को रहेछ? माया। के रहेछ? माया रहेछ। मा भनेको छैन, या भनेको जो छँदै छैन तर उसले जति पक्रिने कसैले गर्दैन। माया। पहिले पेड देखो मायाको जाको न पाइए पार, जगत जनिता जोगनी सुख आवत बालकुमार। किरन्तन ग्रन्थमा मायाको विषयमा यति लामो परिभाषा छ। फेरि बाणी चर्चामा पछि सुनाउला, आजै सुनाउन थाल्दाखेरि चर्चा अगाडि बढ्दैन, त्यो पछि कहिले आउने हो थाहा छैन। प्राणनाथ प्यारे कि उसो त मेरो युट्युबमा फेसबुकमा पनि प्रवचन त आउँछ। यो मायाकै प्रसङ्ग सुन्ने इच्छा भयो भने मैले किरन्तन ग्रन्थमा चर्चा गरेर युट्युबमा हालेको छु, त्यहाँ पनि हजुरले सुनेर परिचय लिन सक्नुहुन्छ। त के भन्नुभयो अरे सद्गुरु महाराजले? माया देख्यौ भन्नुभएछ। इन्द्रावती आत्माले के जवाफ दिनुभयो? देखे पनि बुझे पनि। प्राणनाथ प्यारे कि। अब सारा असमझदारीहरू त यही शब्दले खोल्दिहाल्नु, नर्मल हुनुभयो उहाँहरू। दही दिलासा नरमिसे मुक्ते कहे सुकन। नरम शब्द बोलेर सद्गुरु महाराजले दिलासा दिनुभयो, आश दिनुभयो, सान्त्वना दिनुभयो। मैं बहुत बेर याद किया तुम तरफ पठाए मोमिन इन्द्रावती आत्मा मेराज। समयमा तिमी किन नआएको, मलाई किन त्यत्रो प्रतीक्षा गराएको? मैले त तिमीलाई धेरै सुन्दर साथहरू बोलाउनको लागि पठाएको थिएँ, तिमी आएनौ। त्यति साह्रो जिद तिमीले कसरी गर्न सक्यौ भन त? तब जवाब श्री मेराजले दिया श्री देवचन्द्रजीको, था काम लौकिक डाला गले कि और के मोको बुलावने का किने न कैया वचन, जब मैं शून्य सुकन तब देखे कदम रोशन। यहाँ चाहिँ जे सत्य कुरा छ त्यही नै भन्नुभयो प्राणनाथजीले। सद्गुरु महाराज, मलाई कसैले बोलाएनन्, मलाई त दबाई चाहियो भने पिताजी बिरामी हुनुहुन्छ, याद गर्नुभएको छ पो भने त मलाई तिमी नै आऊ भनेर हजुरको हुकुम जस्ताको तस्तै कसैले पनि सुनाएनन् भनेर जे सत्य छ त्यो कुरा भनिदिनु भयो। आरबमा त्यो एउटा दिवान मन्त्रीलाई चाहिँ बचाउनु भएको थियो, तर यहाँ किन सत्य बोल्नुभयो त भन्दाखेरि उनीहरू बिना तारतमका थिए, तर यिनीहरू झुटो बोल्ने र षड्यन्त्र गर्ने त तारतमवाला हुन्। जसले जानेको छैन गल्ती गर्छ उसलाई माफी दिन सकिन्छ, तर जानेर जसले गल्ती गर्छ नि उसलाई माफी दिन सकिँदैन। उदाहरण दिन पर्दाखेरि श्रीकृष्णजीले दुईटा लीला गर्नुभयो। एउटा ब्रजमा ग्वालबालको साथमा वनभोजको लीला गर्नुभयो। त्यो वनभोजको लीला गर्दाखेरि ब्रह्माजी परीक्षा गर्नको लागि आउनुभयो।
अनि गाई बाछा हरण गरेर गुफामा लगेर थुनिदिनु भयो। कृष्णजीलाई र ग्वाल गोपीलाई अलग अलग बनाइदिनु भयो। ग्वाल बाल गाई बाछालाई अलग, कृष्णलाई अलग बनाइदिनु भयो ब्रह्माजीले। तब त्यसको प्रायश्चित गर्नको लागि ब्रह्माजी माछा समेत बनेर उपस्थित भए, तर जुठो श्री कृष्णजीले दिनु भएन। यानि कि ब्रह्माजीले माफी पाउनु भएन। कोटि जतन ब्रह्मा करी थाके सो जुठा नै पाए। त्यस्तै परीक्षा गर्नुभयो अर्को एकजना भगवानले। भगवान इन्द्रले पनि त परीक्षा गर्नुभयो। के परीक्षा गर्नुभयो भगवान इन्द्रले? ब्रजमा भारी वर्षा गराउनुभयो, ब्रजमण्डलले डुबाउने गरी पानी पठाइदिनु भयो, बादलहरू, मेघहरू। अनि श्री कृष्णजीले रक्षा गर्नको लागि उठाउनु भयो। के उठाउनु भयो? गोवर्धन। गोवर्धन उठाइसकिसके पछाडि सारा ब्रजवासीहरू कता गए? त्यही गोवर्धनको तल कृष्णको वरिपरि आए। 7 दिन 7 रातसम्म यो लीला भइ नै रह्यो। तर इन्द्रलाई कृष्णले माफी दिनुभयो, ब्रह्मालाई दिनु भएन, इन्द्रलाई चाहिँ दिनुभयो। किन? ब्रह्माले अलग गर्नुभयो भक्त र भगवानलाई, इन्द्रले के गर्नुभयो? भगवानसँग भक्तलाई लगेर एकै ठाउँमा राखिदिनु भयो। यानि कि जसले परमात्मा र भक्तलाई अलग गर्न खोज्छ ऊ माफीको पात्र हुँदैन। जसले भक्त र परमात्माको मिलन गराउँछ उसले गल्ती गरेको छ भने पनि परमात्माले माफी दिनुहुन्छ। त यी बालबाई, बिहारीजी, श्यामजी यिनीहरूले त तारतम पाइसकेका थिए, यिनीहरू त सुन्दर साथ बनिसकेका थिए नि, तैपनि वास्तविक कुरा नभनेर षड्यन्त्र गरे। त्यही भएर यिनीहरूको पोल खोलिदिनु भयो सद्गुरु महाराजको अगाडि। तब सद्गुरु महाराजले आफ्नो भित्र हृदयको कुरा सेयर गर्नुभयो। के भन्नुभयो? मै बैठ न सकूं धाम में तहाँ इनको रोवती देख, तिस वास्ते मै तुमको बुलाए कर विशेष। हे इन्द्रावती, तिमी धाम दरवाजामा रुँदै गरेको मैले देखेँ, म धाम दरवाजा भित्र प्रवेश गर्न पाइन, त्यही भएर विशेष ढङ्गबाट बोलाउनको लागि मैले तिमीलाई पठाएको। अब तो भला भया तुम आए जो इत, मोको अति सुख उपजा, अब मै हुकुम करत। अब जे भयो राम्रो भयो, तिमी आयौ, अब मलाई सुख उत्पन्न भएको छ, अब म तिमीलाई हुकुम गर्छु। फेर थाल प्रसाद सौ भराएके धराया आगे आन। तब श्रीजीले किया बिहारीजी का सम्मान, भोजन गर्ने समय भयो। अब दिलको वेदनाहरू हटिसके पछाडि त शरीरमा भोक लाग्छ नि। हृदय विरहले घायल भएको छ भने न भोक लाग्छ, न प्यास लाग्छ, न निद्रा लाग्छ। निद्रा आवे निर भनेको छ, न निद्रा आउँछ न त आँसु नै आउँछ, न भोकै लाग्छ न प्यास नै लाग्छ। कस्तो अवस्थामा? विरहमा परेको बेलामा। त्यो अवस्थामा तपाईहरू हुनुहुन्छ कि हुनुहुँदैन जीवनमा कुनै मोडमा? वियोगमा रोएर न भोक लाग्ने न प्यास लाग्ने भएको छ? संसारको सम्बन्धमा त भएको होला, तर राज्यसँग परमात्मासँगको वियोगमा हजुरको आँसु आएको छ कि छैन? यो बितक सुरु हुने अघिल्लो दिन व्रत बस्नु पर्दाखेरि दुःख लाग्यो कि खुसी लाग्यो? खाली पेट बस्दाखेरि भोजन गर्नुपर्ने हो, तर सबै छरछिमेकी पनि भोकै बसेका छन्, खानु पनि कता खानु भन्ने मर्यादामा बस्नुभयो कि यो विरहमा त प्राणनाथजी महाराज धाम जानुभएको भन्ने भावनामा व्रत बस्नुभयो? त्यहाँ हृदयमा भावनाको त तलमाथि होला। त यो वियोग हटिसके पछाडि अब शरीरमा भोक लाग्यो, भोजन गर्ने समय भयो। अब गुजरातमा एउटा विशेष परम्परागत संस्कार के हुन्छ भने भोजन चाहिँ परिवारका जति पनि सदस्यहरू छन् एकै थालीमा खाने, ठूलो थाली बनाउने, भए जति सामानहरू परिकार पकवानहरू त्यहीँ नै हाल्ने, अनि थालीको वरिपरि बस्ने अनि खाने। त्यो स्थिति छ परिवारमा भने चाहिँ परिवारमा मेलमिलापको स्थिति, आत्मीयताको भावना छ भन्ने कुरा बुझिन्छ। त सद्गुरु महाराज त राज्य महाराज स्वयं हुनुभयो, उहाँलाई त अलग्गै भोजनको त्यहाँ बन्दोबस्त भयो। त भोजन गर्ने बेलामा बिहारीजी महाराजलाई प्राणनाथजी महाराजले याद गर्नुभयो कि बिहारीजी हजुर पनि आइसियो, यतै बसेर सँगै भोजन गरौँ। एक छाक खानेलाई भनिन्छ योगी, दुई छाक खानेलाई भनिन्छ भोगी, तीन छाक खानेलाई भनिन्छ रोगी। दुई छाक खाइयो भने रोगी चाहिँ भइएन, भोगी चाहिँ भइयो। तीन छाक खाएको खाइ गर्यो भने के भयो? भित्र क्यालोरी मात्रै जम्मा हुन्छ, इनर्जी खर्च हुँदैन, अनि भइएन त रोगी। अनि 35 वर्षको उमेरमा डायबिटिज। कृष्ण कन्हैयालालको एक छाक खानेलाई भनिन्छ योगी, दुई छाक खानेलाई भनिन्छ भोगी, तीन छाक खानेलाई भनिन्छ रोगी, एक्लै खानेलाई भनिन्छ लोभी, बाँडेर खानेलाई भनिन्छ साथी, अनि आफूले कमाएर आफू पनि खान्छ अर्कालाई पनि खुवाउँछ भने त्यो चाहिँ जाति, सबैभन्दा उत्कृष्टमा त्यो पर्छ। त्यसैले भोजन शुद्ध भयो भने हाम्रो विचार शुद्ध हुन्छ। जैसा खावे अन्न वैसा होवे मन, जैसा पिवे पानी वैसी बोले बानी। जस्तो अन्न खायो मन त्यस्तै हुन्छ, जस्तो पानी पियो हाम्रो बोली पनि त्यस्तै हुन्छ। सम्मान गर्नुभयो। तब बिहारीजी अर अरो परेर आउनुभयो त्यहाँ। अब बोलाउनु भयो, सद्गुरु महाराज त्यहीँ हुनुहुन्छ। सद्गुरु महाराज त्यहाँ हुनुहुन्थेन भने त अर्कोपट्टि बट्टारेर पनि जानुहुन्थ्यो होला। सद्गुरुको मर्यादा त आफ्नो पिताजी हुनुहुन्छ, राख्नै पर्यो। अर अरो परेर त्यहाँ आउनु पर्यो, बस्नुभयो भारी गरेर। मै न बैठौँ सङ्ग तुम भनेर उतापट्टि फर्के। तब प्राणनाथजी महाराजले भन्नुभयो कि सद्गुरु महाराज, बिहारीजीलाई हजुरले भनिदियोस् न, सँगै बसेर भोजन गर्न मन छ मलाई। तब सद्गुरु महाराजले भन्नुभयो, क्या रदबदल होता है आपस में सही है, परम धामको सखी भएर पनि किन झगडा गरिराखेको भनिसके पछाडि बल्ल यतापट्टि फर्केर बिहारीजी पनि भोजन गर्नको लागि तयार भए। तब बिहारीजी आए बैठी श्रीजी के भेले प्रसाद लियो, इकट्ठे बातें करने लगे। भोजन गर्नको लागि भनेर त आए, तर बिहारीजीले गर्नुभयो के, भोजनको बीचमा एउटा रेखा कोर्नुभयो अनि यताको मैले खाने, उताको तिमीले खाने, आफ्नो आफ्नो खाने, तिमीले मेरो पनि नखाने, मैले तिम्रो पनि नखाने, यो रेखाबाट तिमी यता नआउनु, म पनि उता जान्न। यसको अर्थ के हो त भन्दाखेरि भविष्यमा बिहारीजी महाराजले पनि धर्मको त्यसै गरी विभाजन गर्नेछन्, यताको मेरो उताको तिम्रो। त्यो कुराको सङ्केत यही भोजनबाटै देखिसकेको छ। त यस्ता कुराहरू धेरै भए त्यहाँ। अब सद्गुरु महाराजले सोध्नुभयो कि काम मायाको छोड्के आए तले हुकुम, तिमी मायाको काम छोडेर आयौ कि फेरि फर्केर जान्छौ भन्दा यति बेला प्राणनाथजी महाराज बोल्नु भएन। नबोल्नु भनेको त मौनता नै स्वीकृति हो नि त, मैले मायाको काम छोडेँ भन्ने अर्थमा सद्गुरु महाराजले बुझ्नुभयो। इन समय यहाँ दिन 22 रहे साथ मैले। 9 वर्ष पछाडिको वियोग भइसके पछाडि अब 9 वर्ष पछाडिको मिलन भइसकेको छ। 22 दिनसम्म बडो आनन्दको साथमा सद्गुरु महाराजको पासमा इन्द्रावती आत्मा बस्नुभयो। ठुलो वृक्षको तल बसे जस्तै सद्गुरु महाराजको कृपाको छहारीमा बस्दाखेरि यति आनन्द भयो भने जो शब्दबाट वर्णन गर्न सकिँदैन। जब विक्रम सम्वत 1712 आयो, भदौको समय, शुक्ल पक्ष चतुर्दशी, बुधबारको दिन आयो। अनि सन्ध्या समयमा सद्गुरु महाराजले इन्द्रावतीलाई बोलाएर भन्नुभयो, मेहेराज, तिम्रो घर यहाँ नजिकै मेडी मन्दिर, यहाँ आएदेखि तिमी घर गएको छैनौ, परिवारले कुरेर बसेका छन्, अब मलाई पनि त ठिक भइसक्यो, तिमी घर किन जाँदैनौ, घरमा जाऊ, आज परिवारसँग समय बिताऊ, मलाई केही पनि हुँदैन भनेर सद्गुरु महाराजले भनेपछि इन्द्रावती आत्मा गुरु आज्ञा गरिएसी, मेरो सद्गुरुदेवले भन्नुभयो, उहाँको आज्ञा नै मेरो अनुशासन हो, म घर जान्छु। जान मन त थिएन, बिरामी हुनुहुन्छ, शङ्का छ, कति बेला यो अपूरणीय घटना घट्छ, त्यो अप्रिय कुरा कति बेला हुन्छ भन्ने कुराको शङ्का त छ, तर सद्गुरु महाराजले आदेश दिनुभयो कि तिमी इन्द्रावती घर जाऊ। त नजाँदाखेरि सद्गुरु महाराजको वचन रद्द गरेको जस्तो हुने भारी मन लिएर इन्द्रावती आत्मा आफ्नो घर जानुभयो। रात्रिको 12 बजेको समय भयो जब सद्गुरु महाराजले आफ्नो सुर्तालाई परमधामपट्टि फर्काउनुहुन्छ। पहिले बन्द भएको दरवाजा अब बन्द छैन, खुल्ला छ। त्यहाँ दरवाजामा इन्द्रावतीले रुँदै गरेको पनि उहाँले देख्नु भएन। जसै ध्यानद्वारा सद्गुरु महाराजले त्यो परमधामको रंगमहलको मूल दरवाजाबाट भित्र प्रवेश गर्नुभयो, त्यति नै बेलामा सद्गुरु महाराजको शरीर यो धरतीमा शान्त भयो। बोलो सद्गुरु महाराज की। 12 बजेको समयमा बालभाइ बिहारीजी सारा वरिपरि हुनुहुन्छ। समाधिकै दशामा सद्गुरु महाराजको शरीर शान्त भयो। तर त्यति बेला सद्गुरु महाराजको प्रिय इन्द्रावती आत्मा हुनुहुँदैन साथमा। रातभरि बालभाइ बिहारीजी, श्यामजी आदि, खिरबाई आदि त्यहीँ बस्नुभयो सद्गुरुको वरिपरि रुँदै रुँदै। सद्गुरु महाराजलाई जमिनमा सुताए। यता घरमा प्राणनाथजी महाराजलाई खबर गर्नुपर्छ भन्ने समेतको भावना कसैको हृदयमा आएन। बिहानै इन्द्रावती आत्मा उठ्नुभयो, अब म सद्गुरु महाराजको दर्शन गर्न जान्छु, उहाँलाई के भयो होला, सन्चो भयो कि भएन होला, कतै साह्रो गाह्रो पर्यो कि। बिहानै उठेर जाँदाखेरि नौतनपुरी खिजडाको वृक्ष तल अर्कै प्रकारको दृश्य छ। जाँदा जाँदै उहाँले थाहा पाइसक्नुभयो कि त्यो अप्रिय घटना रातै घटिसकेको छ। आफूलाई धिक्कार्नुभयो कि मैले सद्गुरु महाराजले अन्तिम समयमा छोडेर गएछु नै किन। म आफूलाई धेरै ज्ञानी सम्झिन्थेँ, तर म जस्तो मूर्ख त कोही पनि रहेनछ। सद्गुरु महाराजले घर जाऊ इन्द्रावती भन्दाखेरि खुरुक्क मानेर जाने धिक्कार छ मेरो त्यो ज्ञानलाई कि मैले सद्गुरु महाराजलाई छोडेर गएँ। सद्गुरु महाराजलाई गएर हेर्नुहुन्छ, जमिनमा सुतिरहनु भएको छ। मनमनमा सोच्नुहुन्छ, सद्गुरु महाराज हजुरको लागि योग्य स्थान यो होइन, सुख सेज्यामा हजुर शयन गर्नुपर्ने, आज किन भुइँमा सुतिरहनु भएको छ? मलाई फेरि इन्द्रावती मेहराज भनेर बोलाउनुहोस् एकचोटि, अन्तिम शब्द म त्यो सुन्न लालायित छु, आज किन बोल्नु हुँदैन? यस्तै स्थिति भइ नै रह्यो। हे धामका धनी, हे दुलहा, मैले समयमा हजुरलाई चिन्न सकिनँ। आओजी बाला हमारे घेर आओजी बाला, हे बालाजी प्रियतम, मेरो हृदय रूपी घरमा आउनुहोस्।
एकलडी परदेशमा मुनि मुकिने का चाल्य, मलाई यो संसार परदेशमा एक्लै छोडेर हजुर कहाँ जानुभयो? म त सुतेको थिएँ। मुनि हुती निद लडी, मलाई निद्रा थियो। तमी सुती मुके कहाँ रहते, मलाई सुतेको बेलामा छोडेर तपाईँ कहाँ जानुभयो, किन जानुभयो? जब प्रभात भयो, उठेर हेरे, मैले हजुरलाई मेरो पासमा भेट्न सकिनँ। यो छल आखिर हजुरले मसँग किन गर्नुभयो? म सुतेको बेलामा मलाई छोडेर धोका दिएर विश्वासघात गरेर किन अदृश्य हुनुभयो? अब मैले सद्गुरु भनेर कसको बोली सुनौ? सद्गुरु भनेर दर्शन कहाँ गरौँ? मेरे धनी धाम के दुल्हा मैं कर न सकूं पहचान, सो रो मैं याद कर कर जो मारे हेत के बान। हजुरको प्रेममय शब्दहरूले बार बार मेरो हृदयलाई घायल बनाइरहेको छ। मेरे धनी धाम के दुल्हा मैं कर न सकी पहचान, मेरे धनी धाम के दुल्हा, मेरे धनी धाम के दुल्हा, कर न सकी पहचान, मैं कर न सकी पहचान, मेरे धनी धाम के दुल्हा। सुरों में याद कर, सुरों में याद कर, जो मारे हेत के बाण, मेरे धनी धाम के दुल्हा, मेरे धनी धाम के दुल्हा। त सुन्दर साथी, सद्गुरु महाराजले आखिर छल किन गर्नुभयो त आफ्नो प्रिय अङ्गना इन्द्रावतीलाई यसरी भने? सद्गुरु महाराजलाई थाहा छ कि अब एकछिनको वियोग पनि इन्द्रावतीलाई सहन हुन सक्दैन। एकछिनको विरह, सद्गुरु महाराज धाम जानुभयो भन्ने देख्ने बित्तिकै, सुन्ने बित्तिकै यिनको पनि प्राण रहँदैन। उसो त सद्गुरु महाराज जानुभयो कहाँ? तिनै इन्द्रावतीको हृदयमा। अन्त कहाँ जानु? त्यो हृदयमा गएर हृदयलाई सख्त बनाएर समातेर राख्नको लागि पनि त आफ्नो शरीरबाट निवृत्त भएर त्यो हृदयमा विराजमान हुनको लागि केही न केही समय त लाग्छ नि। अन्तिम सास छोड्दै गर्दाखेरि इन्द्रावतीको पनि अन्तिम गरम सास निक्लिनेछ, त्यो सद्गुरु महाराजलाई थाहा छ। त्यही भएर सद्गुरु महाराज इन्द्रावती आत्मालाई आदेश दिनुहुन्छ, तिमी घरमा जाऊ। घरमा गइसके पछाडि यता सद्गुरु महाराजले यो शरीरबाट निवृत्त हुनुभयो अनि सोही इन्द्रावतीको हृदय धाममा गएर विराजमान हुनुभयो। अब भित्र बसेर पक्रिनुभयो प्राणलाई। जति विरहको अग्निमा जले पनि इन्द्रावती आत्मा मेराज ठाकुरको शरीर नष्ट भएन। त प्राणधार सुन्दर साथी, अब इन्द्रावती आत्मा मेराज ठाकुर श्री प्राणनाथ स्वरूपमा प्राप्त हुनुभयो। बोलो श्री प्राणनाथ प्यारे की। किनकि सद्गुरु महाराज भित्र श्याम हुनुहुन्छ, श्याम भनेको प्राणनाथ आत्माको नाथ हुनुहुन्छ, सद्गुरु स्वयं प्राणनाथ र सद्गुरु नै इन्द्रावतीको हृदयमा गएर विराजमान भएपछि इन्द्रावती स्वयं प्राणनाथ हुनुभयो। त यो प्रकारबाट सद्गुरु महाराज धाम जानुभयो। त्यस पछाडि किम कर्तव्य विमूढको स्थिति भयो। के गर्ने के नगर्ने त्यहाँको चर्चा पनि हुन छोड्यो। खिजडाको वृक्ष तल सुनसान भयो, सबै आफ्नो आफ्नो घरमा बसे। अब त्यहाँ जाने चहल पहल सारा बन्द भयो। केतिक दिन पछि बालबाई त आए, श्रीमेराज के घर आए, यही खबर ल्याए। केही दिन पछाडि बालबाई त्यहाँ उपस्थित भइन् अनि बालबाईले भन्न थालिन्, अब क्या करना है तुम्हें रैया काम धाम का सब, मेरा ठाकुर इन्द्रावती आत्मा अब के गर्नुपर्छ? सुनसान भयो। मसनन्द श्री देवचन्द्रजीको सोतो बढी बुजुर्ग देवचन्द्रजी जुन गादीमा बस्नुभएको थियो, गादी त खाली भयो नि, अब त्यो गादीमा को बस्ने? एकजनालाई त्यो गादीमा राख्नुपर्छ, त्यो गादी रित्तो हुन हुँदैन। धामको गादी खाली भयो, अब एकजना गादीपति तय गर्नु पर्यो भनेर सल्लाह गर्नको लागि बालभाइ आइन्। सो खाली क्यौ रहे देखो हुकुम सामने हक्क, परमात्माको हुकुमलाई सामान्यमा राखेर निर्णय लिनुपर्छ। कोही उता आवत नै भुल गई सगए, कोही पनि उता आउँदै आउँदैनन् धाममा, सारा सम्बन्ध सुन्दर साथले भुलेर गए। काहुको निज धाम के रही नै असनाई, कसैलाई पनि परमधामको विषयको सम्बन्धको त दर्द नै छैन। यानि कि 15-20 दिन एक महिनासम्म यस्तै खालीपनकै अवस्था त्यहाँ, किनकि ठुलो झट्का लागे पछाडि त्यो सुनसान हुनु स्वाभाविक हुन्छ। किनकि सद्गुरु पछाडिको कस्तो भन्ने कुराको योजना बनिसकेको थिएन। अचानक सद्गुरु महाराजले यसरी अन्तर्ध्यानको लीला गरिदिनु भयो। तब बालभाइ स्वयंले के भने, निशबत नसली से करे बिहारी जी हे सिरदार। मेरा मलाई त के लाग्छ भने गादीमा बस्नको योग्य छ भन्दा नसली सम्बन्धबाट उत्तराधिकारीको हिसाबबाट हेर्ने हो भने त सद्गुरु महाराजसँग खुनको सम्बन्ध बिहारीजीको छ। सद्गुरु पछाडि बिहारीजीलाई नै त्यो गादीमा राख्नुपर्छ, मेरो त धारणा यो छ मेहराज भनेर बालभाइले पहिल्यै बिहारीजीको नाम सिफारिस गरिन्। तब श्री मेहराजले कहा, यही बात है सिरे। बालभाइ तिमीले जे भन्यौ ठिक भन्यौ, तर परिस्थिति के छ सुन्दर साथी भने सद्गुरु महाराज स्वयं आफ्नो श्रीमुखले भन्ने गर्नुहुन्थ्यो, मेरे पछि मेहराज इन्द्रावती हात जागन, म पछाडि इन्द्रावती है। तर त्यहाँ बेग्लै किसिमको षड्यन्त्र भयो, एक किसिमको राजनीति भयो त्यहाँ कि त्यो गादीमा प्राणनाथजी महाराजलाई नराखेर बिहारीजीलाई राख्ने भन्ने खालको कुरा आपसमा सल्लाह भयो उता गाङ्गजी भाइपट्टिको परिवारमा। अनि त्यसैको प्रतिनिधि बनेर बालभाइले आएर कुरा राखे। प्राणनाथजी महाराजले सोच्नुभयो कि म एक गादीमा बसेँ भने त म बाँधिन्छु, मैले त देश विदेशमा गएर सुन्दर साथको जागनी गर्नु छ, जन जन जागने, घर घर जागने, त्यो त मैले गर्नु छ। सद्गुरु महाराजले भन्नुभएको छ, शाकुण्डल र शाकुमारले भेट्न सजिलो छैन, तिमीले जागनीलाई अगाडि बढाउनु, सीमित नगर्नु, तिमी सहर सहर नगर नगर डगर डगर गएर कुना कुनामा लुकेर बसेका छरिएर बसेका ब्रह्मात्मालाई जागृत गर्नु भनेर सद्गुरु महाराजले मलाई आदेश दिनुभएको छ। म यहीँ एउटा गादी रुँगेर बसेँ भने मेरो सद्गुरु महाराजको अभियान सफल हुन सक्दैन भन्ने कुरा प्राणनाथजी महाराजलाई थाहा छ। तब महामती प्राणनाथजीले स्वीकृति जनाउनु भयो। एउटा शुभ मुहूर्त तय भयो। यह मसलत करके आई बालभाई अपने घर, समय दिन देख के पहुंचे उस काम ऊपर। बोलो सद्गुरु महाराज की, प्राणनाथ प्यारे की। के भयो त भन्दाखेरि त्यो रिक्त गादीमा जहाँ सद्गुरु महाराजले बसेर चर्चा गर्नुभयो, हेर्नेस्, त्यो गादीमा बिहारीजी महाराजलाई लगेर राखियो। बिहारीजीको पूजन भयो। आए के बिहारीजीको बैठाए ऊपर मसनन्द कदम लाग के बैठे फेर।
घर में भया आनन्द। त्यो गादीमा बिहारीजी महाराजलाई राखिसके पछाडि फेरि आनन्दको माहौल सुरु भयो। बोलो सतगुरु महाराज के, कृष्ण कन्हैया लाल के, प्राणनाथ प्यारे के। संवत 1712 आसो महीने में सब साथ को खबर पहुंची श्री महराज से। अब गादीमा बसिसके पछाडि केही नयाँ कुरा त ल्याउनु पर्यो। व्यक्ति सत्तामा आइसके पछाडि, शक्तिमा आए पछाडि केही न केही नयाँ कुरा गर्छ नि। पहिलो निर्णयमा के गर्ने भनेको जस्तै बिहारीजी महाराजले एउटा नयाँ नियम ल्याउनु भयो के आज उपरान्त चर्चा बिहान र बेलुका हुनेछ र चर्चामा सबैजना आउनै पर्छ भनेर आदेश दिनुभयो। जो चर्चामा आउँदैन उसलाई धर्मबाट निकाला गरिनेछ समेत भन्नुभयो। सद्गुरु महाराजको समयमा हाँसी खुसी आउँथे, भिड लाग्थ्यो। बिहारीजी महाराज गादीमा बसे पछाडि सुन्दर साथहरू आउन छोडे। अनि सुन्दर साथहरू नआएको देखेर नयाँ नियम पनि लागू गर्नुभयो, चर्चामा आउनै पर्छ, नआए धर्मबाट निकालिदिने। बिहारीजी महाराजले के गर्नुभयो? नियम लगाउनु भयो, आउन छोडे, डर देखाउँदाखेरि चाहिँ आउँछन् कि भनेर, भावले त आउँदैनन्, भयले पो आउँछन् कि भन्ने एउटा जुक्ति। सबसे चर्चा करके चित्तको दिया मरोर। यथार्थ के छ भने सुन्दर साथी कि सद्गुरु महाराज पछि त्यो गादीमा सबैले प्राणनाथजी बसेको हेर्न चाहन्थे, तर सोचेको भन्दा विपरीत कुरा भयो। बिहारीजी महाराजप्रति श्रद्धा छैन, तर प्राणनाथजी महाराजले सबैलाई खण्डनी गरेर के भन्नुभयो? हामीले गादीमा को बसेको छ उसलाई हेर्ने होइन, यो गादी कसको? सद्गुरुको। र सद्गुरुको गादीमा जो बस्छ ऊ पनि सद्गुरु हो। हामीले व्यक्तिलाई हेर्ने होइन, त्यो आसनको मर्यादालाई हेर्नुपर्छ भनेर सारा सुन्दर साथीले सम्झाउनु भयो र बिहारीजी महाराजप्रति सकारात्मक बनाउनु भयो। कसले? प्राणनाथजी महाराजले। र स्वयं प्राणनाथजी महाराजले गएर प्रणाम गर्नुभयो अनि बिस्तारै सुन्दर साथीहरूले पनि प्रणाम गर्न थाले। सब साथ ता दिन थे आए हुकुम तले निज धाम, चर्चा प्रात सन्झाको गर्ने लगे ठाम। यसरी चर्चा हुन थाल्यो। तर भइदियो के भने सद्गुरु महाराजकै समयदेखि एउटा परम्परा के बसेको थियो भने सद्गुरु महाराजले चर्चा गर्नुहुन्थ्यो, सोही चर्चा सद्गुरु महाराजको अनुपस्थितिमा इन्द्रावती आत्माले अरू सुन्दर साथको समक्षमा राख्नुहुन्थ्यो। त त्यो परम्परा त छँदैछ नि त। त्यही भएर बिहारीजी महाराजले चर्चा गर्नुहुन्छ। अब बिहारीजी महाराजसँग विषयवस्तु पनि छैन। बिहारीजी महाराजले जानेको भनेको के हो? जुगल स्वरूपको वर्णन। आज आउने सुन्दर साथी चर्चामा बसौँ अब भन्ने, श्री राज श्री ठकुराणीजी प्रथम भौमा में विराजमान भए भन्ने आज आएर आहा आज त राज्य महाराजको श्यामाजीको श्रृङ्गारको वर्णन सुन्न पाइयो भनेर सुन्दर साथहरू कृतकृत्य भएर कृतार्थ भएर घर गए। अब भोलि के सुन्न पाइने हो? भोलि परमधामको वर्णन सुन्न पाइने हो कि अष्टप्रहर लीलाको वर्णन सुन्न पाइने हो कि रङ्गमहलभित्र हुने लीलाको विषयमा सुन्न पाइने हो कि भनेर प्यास बोकेर आउने, फेरि विषयवस्तु चाहिँ त्यही श्री राज श्री ठकुराणी चाहिँ प्रथम भौमा में विराजमान। ध्यान त गर्नुपर्छ सधैँ, 2 दिनसम्म त गर्नुभयो। अब भोलि चाहिँ केही नयाँ मिल्छ कि भनेर सुन्दर साथ आउने कुरा फेरि त्यही श्री राज श्री ठकुराणीजी, नयाँ कुरा केही पनि छैन। अनि सोही चर्चा प्राणनाथजी महाराजले चर्चाको चर्चा गर्ने सन्दर्भमा चाहिँ सारा परमधामको कुरा, ब्रज रासलीला जागनेको कुरा गर्दाखेरि अब सुन्दर साथहरू आउन चाहिँ आउने, कति बेला आउने? बिहारीजी महाराजको प्रवचन सकिने बेलामा आउने। एकछिन त उहाँको प्रवचनमा पनि बसिदिएको जस्तो गर्नु पर्यो। खास उद्देश्य चाहिँ प्राणनाथजी महाराजको चर्चा सुन्न आउनेछ। त प्राणनाथजी महाराजको चर्चामा सारा सुन्दर साथहरूको भिड छ, घुइँचो छ। बिहारीजी महाराजको प्रवचन सुन्न कोही पनि आउँदैन। भित्रभित्रै उहाँलाई ईर्ष्या भयो।
त यो ईर्ष्या भित्र हृदयमा के छ, फैलिरहेको छ, बढिरहेको छ। त यसै बीचमा के हुन्छ भने प्राणनाथजीले सोच्नुभयो कि सद्गुरु महाराजले म मेला गर्छु, उत्सव गर्छु भन्नुभएको थियो। त सद्गुरु महाराजको नाममा मेला भण्डारा चलाउनु पर्छ। अब मेला भण्डारा चलाउने त हो, तर पैसा बिना मेला भण्डारा हुँदैन, पैसा कमाउनु पर्छ, धन बिना धर्मको कार्य पनि सम्भव छैन भन्ने ठान्नु भएर तहाँ से कमाए के तब सेवा भई सब साथ, करी मसलहत बिहारीजी सुनलै दिवान गिरी बजिरी हाथ। मन्त्रीपद प्राणनाथजी महाराजले सम्हाल्नुभयो र मन्त्रीपद सम्हाल्दै लौकिक कार्य गर्दै बिहान बेलुका चर्चामा उपस्थित भएर आनन्द पनि लिन थाल्नुभयो। तर धेरै जस्तो समय चाहिँ उता मन्त्रीपदपट्टिकै कार्यमा व्यतीत हुन थाल्यो। अब यो बीचमा बिहारीजी महाराजले सद्गुरु महाराजको वार्षिकमा एउटा भण्डाराको आयोजना गर्ने सोचेछन्, किनभने वार्षिक आयो सद्गुरु महाराजको भदौमा, त भण्डारा त गर्नुपर्छ भन्ने ठानेर बिहारीजी महाराजले घोषणा गर्नुभएछ कि भोलि सद्गुरु महाराजको वार्षिकमा हामीले खिर खाने, सबैले घर घरबाट दुध लिएर आउनु भनेर आदेश दिनुभएछ बिहारीजीले। अब दुधै नभई त खिर के को खाने, हैन? ल भोलि सबैले दुध लिएर आउने अनि एउटा ठुलो भाँडोमा खन्याउने भनेछन्। अनि सबैले दुध ल्याउने भन्ने मानसिकता बनाएर गए। एकजना सुन्दर साथसँग चाहिँ दुधको व्यवस्था रहेनछ। उनले के सोचेछन् भने अब केही नलिकन त जानु हुँदैन, दुध लिएर जाउँ भने दुध पनि छैन, किन्न पनि सकिँदैन, अरू सबैले दुध लिएर आउँछन्, म चाहिँ पानी लिएर जाने भन्ने सोचेछन् एकजनाले। अनि त्यसै भयो। भोलिपल्ट एउटा ठुलो भाँडामा सबैले खन्याउँदै गएर बस्दै गर्न थाले। ती व्यक्तिले पानी लिएर गएका थिए, पानी खन्याए, केही न केही त खन्याए नि त उनले पनि। अरू सबैले देखे अब दुध कति भएछ भनेर बिर्को खोलेर हेर्दा त सबै पानी नै पानी छ, एक दिल्ली भएछ। एउटाले म पानी हाल्छु भन्ने सोचेको थिएँ, सबैले पानी हाल्छु भन्ने सोचेछन्, दुधको एक थोपो छैन, ट्याङ्कीभरि पानी नै पानी। सुन्दर साथीले कति विश्वास गर्दो रहेछन् भन्ने कुरा थाहा भयो बिहारीजी महाराजलाई भित्रभित्रै। दुधको खिर त गर्न सकिन, पानीकै भए पनि हल्ला खुवाउने भनेर पानीकै हल्ला खाएर सुन्दर साथीहरू घरपट्टि प्रस्थान गरे। अब प्राणनाथजीले विचार गर्नुभयो, कुरो बुझेन कि क्या हो, हाँस्नु भएन नि त। अघि भर्खर रोको अनि अहिले हाँस उठिन हालेको है।
सापकोटाले भनेको थियो कुरा आज आयो।
कृष्ण कन्हैयालालको प्राणनाथ प्यारे के यत्रो हुनुभएको छ, अलिकति आवाज निकाल्नु न। सद्गुरु महाराज की। यसरी पहिलो वार्षिक त जसो जसो तसो बितिहाल्यो। अनि अर्को वार्षिकमा चाहिँ प्राणनाथजीले विचार गर्नुभयो कि म सुन्दर साथीलाई राम्रोसँग भोजन खुवाउँछु, भण्डारा गर्छु भन्ने सोच बनाउनु भयो। त यो सोच चलिरहेको छ। यसैको बीचमा एउटा घटना के घट्छ भने बिहारीजी महाराजले नयाँ नियम के लाउनु भएको छ अरे, बिहान बेलुका चर्चा गरिनेछ, चर्चामा अनिवार्य उपस्थित हुनुपर्ने, जो उपस्थित हुँदैन उसलाई के गर्ने, धर्मबाट निष्कासन गरिने। त एकजना सुन्दर साथ रहेछन् टाढाका, उनले अर्जी लगाए केही समय पछाडि, बिहारीजी महाराज हजुरले नयाँ नियम लगाइबक्स्यो, सद्गुरु महाराजले त त्यसो गर्नुभएको थिएन, जे जति आउँथे भावले आउँथे, भयले आउनु पर्दैन थियो। ठिकै छ, हजुरले नियम त लगाइबक्स्यो, तर एउटा समस्या पर्यो, मेरो घर टाढा छ, म दुई समय चर्चामा उपस्थित हुन सक्दिनँ, एक समयको छुट्टी दिनुहोस् बेलुकाको, बिहान बिहान म चर्चा सुन्न आउँछु भनेर अर्जी लगाए। त्यो यो शब्द सुन्ने बित्तिकै त बिहारीजी यति क्रोधित हुनुभयो नि, अहिले म भर्खर नियम भनेको, मैले राम्रो बोली भनिसकेको छुइनँ, अहिले तिमीले आएर मेरो नियमको विरुद्धमा, मेरो आदेशको विरुद्धमा बोल्ने कहाँबाट हिम्मत आयो? तिमीले एक समयमा चर्चा सुन्न आउनु पर्दैन, तिमीलाई दुईटै समयको चर्चाको छुट्टी गर्दै आजदेखि तिमी धर्ममा छैनौ, निकालिदिए। नसोचेको कुरा भयो। त्यत्रो ठुलो निर्णय निस्किन्छ भन्ने ती सुन्दर साथले पनि सोचेका थिएनन्। ती सुन्दर साथले भने कि यस्तो नगर्नुहोस्, म सबै कुराबाट बहिष्कृत भए पनि धर्मबाट कहिल्यै बहिष्कृत हुन चाहन्न, किनकि धर्मो रक्षति रक्षितः, धर्मलाई रक्षा गर्दा धर्मले रक्षा गर्छ। धर्म बिनाको जीवनको कुनै अर्थ हुँदैन। हजुरले मेरो धन लिनुहोस्, जे गर्नुहोस्, तर धर्मबाट कहिल्यै ननिकालिदिनुहोस् भनेर पुकार गर्नुभयो, तर मान्नु भएन। मैले एकचोटि बोले त बोले, मैले बोलेको बोले र बन्दुकबाट निक्लेको गोली कहिल्यै फिर्ता आउँदैन। ती सुन्दर साथ रुँदै रुँदै बिहारीजी महाराजको गोडा पक्रिन गए, त्यसलाई पनि लतारेर बिहारीजी अर्कोपट्टि जानुभयो। अब धर्मबाट बहिष्कृत भइसके पछाडि बिहारीजीका निकट सुन्दर साथले पनि हेलाको दृष्टिकोणले उनलाई हेर्न थाले। उनी घर गएनन्। म दुईटै समयमा चर्चामा आउँछु, बरु मलाई धर्ममा पुनः प्रवेश गराइदिनुहोस्, किन प्रवेश गराउन हुँदैन? उनले प्रसाद खान पाएन, किनकि बिहारीजीले आदेश गर्नुभएको छ धर्मबाट तिमी निक्लियो। महाप्रसाद खान पाउनु भएन, चरणामृत खान पाउनु भएन। महाप्रसाद र चरणामृत प्राप्त नगरे पछाडि शरीरले उहाँले भोजन दिन पनि उपयुक्त ठान्नु भएन। ती सुन्दर साथ 2-3 दिनसम्म भोकै तिर्खै अर्जी लगाउँदा समेत बिहारीजीको कठोर मन अलिकति पनि पग्लिएन। त्यो दृश्य माता फुलबाईले देख्नुभयो, सहन हुन सकेन। एउटा सुन्दर साथलाई बिना कारण धर्मबाट निकालेर तडपाएको, दुःख दिएको अन्याय उहाँले महसुस गर्नुभयो। अनि माता फुलबाईले बोलाउनु भयो त्यो सुन्दर साथलाई, अरू कसैले तिमीलाई आश्रय दिएनन्, तिमी कति पनि विचलित नहौ सुन्दर साथजी। हम तुम एक वतन की अपने रूह नहीं दोई, हामी बीचमा कुनै दूरी छैन, तिमी भोकै तिर्खा बस्नु पर्दैन, म खुवाउँछु तिमीलाई महाप्रसाद, म दिन्छु तिमीलाई चरणामृत। फुलबाईले चरणामृत दिनुभयो, महाप्रसाद दिनुभयो। त्यो चरणामृत र महाप्रसाद ग्रहण गरेपछि ती सुन्दर साथले भोजन गर्नुभयो। यो कुरा कानमा पर्यो बिहारीजी महाराजको। अब त झनै क्रोधित हुनुभयो बिहारीजी महाराज। मैले निषेध गरेको थिएँ, धर्मबाट निष्कासित गरेको थिएँ, त्यो फुलबाईको त्यत्रो हिम्मत उसलाई महाप्रसाद दिने, यो पक्कै पनि मेहराजको काम हो। उसले नै शिरमा राखेको छ फुलबाईलाई, त्यही भएर त यत्रो हिम्मत गर्न सके। अब त्यो फुलबाईसँग मेहराजको कहिले पनि मिलन हुन हुँदैन। या त मेहराजले आफ्नो धर्म छोड्नुपर्छ या त धर्म पत्नी छोड्नुपर्छ। आदेश पठाउनु भयो, खबरदार, मेहराजलाई भित्र आउन दिने होइन, बाहिरै रोक्नु, सोध्नु कि तिमी धर्म रोज्छौ कि धर्म पत्नी रोज्छौ। साँझ पख आफ्नो कार्यबाट निवृत्त भएर प्राणनाथजी महाराज गुरु आदिको दर्शन गर्नको लागि आउँदै हुनुहुन्छ, तर उहाँलाई भित्र पस्न दिएन, बाहिरै रोकियो। तपाईको लागि आदेश छ, तपाईले या त धर्म रोज्नुपर्छ या त धर्म पत्नी रोज्नुपर्छ। अचानक यो स्थिति आएको देखेर छक्क पर्नुभयो, यो किन यस्तो भयो, यहाँ के हुन खोज्दैछ, हाम्रो सम्बन्धको बीचमा को आयो, कुन दज्जालले यो हरकत गरिरहेको छ? उहाँले कुरा प्रष्ट बुझ्न पनि पाउनु भएन, के हो यथार्थ जान्न पनि पाउनु भएन। केवल दुई मध्ये एक रोज्नु पर्थ्यो। प्राणनाथजी महाराजलाई थाहा छ कि मेरो फुलबाईको हृदय कति विशाल छ भनेर। बरु फुलबाई आफू तिरस्कृत भएर बस्न सक्छिन्। मैले धर्म छोडेको फुलबाईलाई कदापि स्वीकार्य हुन सक्दैन। त्यो प्राणनाथजी महाराजलाई थाहा छ। तब प्राणनाथजी महाराजले भन्नुभयो, यदि मैले यो कठिन स्थितिमा उत्तर दिनै पर्ने हो, यो धर्म सङ्कटको स्थितिमा मैले एउटा पक्षमा आफूलाई उभ्याउनै पर्ने हो भने म धर्मको पक्षमा उभिन्छु। यो भन्न सजिलो थिएन, तर त्यो स्थितिमा एउटा निर्णय लिनै पर्ने थियो। धर्मको पक्षमा आफूले उभ्याउनु भयो। तब घर जान बन्द। यता घरमा फुलबाईले आफूलाई परित्याग गरेको कुरा सुन्नुभयो। सुरुमा दुःख लाग्यो, तर पछि सोच्नुहुन्छ आज मेरो प्राणनाथजीले जे निर्णय गर्नुभयो सही निर्णय गर्नुभयो। किन? यदि धर्म छोडेर मलाई रोजेको थियो भने त सारा सुन्दर साथहरूको भविष्यमाथि कुठाराघात हुन्थ्यो, कलङ्कको धप्पा लाग्थ्यो कि एउटा स्त्रीको लागि मेहराजले धर्म छोड्यो भनेर। वास्तवमा धर्म पत्नी छोरा छोरी हरेक जन्ममा हामीले प्राप्त हुन्छ। धर्म केवल मनुष्य तनमा प्राप्त हुने हो। कति महान हुनुहुन्छ, यो निर्णय लिन उहाँलाई कति गाह्रो भयो होला, त्यो सम्झेर फुलबाईको गहभरि आँसु आए। तर फुलबाई पतिव्रता हुनुहुन्थ्यो। प्राणनाथजी महाराजलाई न आरोगाइकन आफूले जलपान गर्नु हुँदैन थियो फुलबाईले। तब फुलबाईले संकल्प गर्नुभयो कि धर्म बिनाको यो शरीरको कुनै अर्थ छैन, म यही व्रतमा बसेर मेरो शरीरलाई सुकाउनेछु र अन्तिम सास फेर्नेछु। अब म शरीरलाई अन्न पानी दिन्न, म मेरै प्राणनाथजीको यादमा बाँकी समय बिताउँछु। कति दिन बाँच्छु, एक महिना दुई महिना जति बाँच्छु मेरो प्राणनाथजीको यादमा म समय बिताउनेछु। उहाँले अन्न पानी बिस्तारै कम गर्दै लानुभयो। शरीर सुक्दै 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 गयो फुलबाईको। उहाँलाई एउटै मात्रै कुराको दुःख छ कि मैले यो जन्ममा जीवनभर मेरो प्राणनाथजीलाई साथ दिन्छु भनेर सोचेको थिएँ, तर आज साथ दिन पाइनँ मैले। मेरो सपना अधुरो भयो, मेरो सेवा अधुरो भयो, मैले मेरो सेवालाई पूर्ण गर्न सकिनँ। ठुलो दुःखको कारण त्यही नै भएको छ। तर मनमनमा विचार गर्नुहुन्छ, यो जन्ममा त मैले साथ दिन सकिनँ, तर अर्को जन्ममा कुनै विघ्न बाधा नआओस्, अर्को जन्ममा कुनै परिस्थिति अप्ठ्यारो नबनोस्, म जीवनभर मेरो प्राणनाथजीलाई सेवा गर्न सकौँ। अर्को जन्ममा म उहाँको सेविका बनेर, दासी बनेर सधैँ चरणमा लोटपोट गर्न सकौँ। यस्ता बिहारीजी जस्ता अनि समय परिस्थिति जस्ता दज्जालहरू त्यति बेला नहुन्, यही उहाँले प्रार्थना गर्दै श्री प्राणनाथजीलाई नै बार बार स्मरण गरेर आफूलाई साधनामा राख्नुभयो। जब राज्य महाराजले संकेत गर्नुभयो कि तिम्रो धाम जाने दिन आउँदैछ, तब फुलबाईले चिठी लेख्नुभयो प्राणनाथजीलाई र आफ्नो सहेलीलाई बोलाउनु भयो, म मरेपछि यो चिठी दिनु, पहिले नदिनु अनि भन्नुभयो। त्यहाँ चिठीमा लेख्नु भएछ, हे प्राणनाथजी, मैले हजुरलाई जीवनभर साथ दिन्छु भनेर वचन दिएको थिएँ, तर मेरो इच्छा अधुरो भयो, मैले हजुरलाई साथ दिन सकिनँ, मेरो संकल्प मैले पुरा गर्न सकिनँ, तर म हजुरको साथमा सधैँ छु। हजुरको अभियानमा मैले सहयोग गर्न नसकेकोमा म अति धेरै दुखी छु, तर यो मेरो बाध्यता हो। यो जन्ममा सफल भएन, अर्को जन्ममा अवश्य पनि आफ्नो साथमा राख्नुहोला। मेरो अन्तिम उद्देश्य यही नै छ कि म मरे पछाडि मलाई जहाँ दागबत्ती दिइनेछ त्यहाँ हजुरले आफ्नो चरण राखिदिनु होला। म सोही स्थानमा हजुरलाई पर्खेर बस्नेछु, कतै जाने छैन म।
म अदृश्य भएर त्यहीँ हजुरको चरणलाई पर्खिएर बसेको हुनेछु। हे प्राणनाथजी, कृपा गरेर त्यति मलाई आशीर्वाद दिनुहोस् भनेर चिठीमा लेख्नुभएछ। तबै फुलबाईको देह शान्त भयो। उनलाई अग्नि संस्कार गरियो, जहाँ संस्कार गरिएको थियो। पछि प्राणनाथजी महाराजले त्यो चिठी पाउनुभयो। जब त्यो चिठी पाउनुभयो तब तुरन्तै गएर जहाँ संस्कार गरिएको थियो त्यहाँनिर आफ्नो चरण राखिदिनु भयो। फुलबाई त्यहीँ अदृश्य भएर बसेकी थिइन्। त्यो सुर्ताले पर्खेर बसिरहेको थियो त्यहीँनिर, कतै गएको थिएन। किनकि परमात्माको दिव्य धामबाट आएको आत्मालाई न यमराजले लान सक्छ, न मृत्युले लान सक्छ। सबैलाई जितेर त्यो सुर्ता त्यहीँ पर्खेर बसेको थियो। त अदृश्य भएर त्यो अमलावतीको सुर्ता प्राणनाथजी महाराज भित्रै प्रवेश गर्दछ। बोलो श्री प्राणनाथ प्यारे की। तब समय बित्दै गयो। प्राणनाथजी महाराज आफ्नो अभियानमा निष्ठामा तत्पर हुनुहुन्छ, किनकि मर्नको लागि अलिकति विष नै काफी हुन्छ अरे, तर बाँच्नको लागि त बार बार विष पिउनुपर्छ। यो जीवनमा आउने चुनौतीहरूलाई स्वीकार गर्दै यो अपरिहार्य तत्व, यो द्वन्द्वलाई मैले कदापि पनि मेरो जीवनबाट हटाउन म सक्दिनँ भन्ने लागेपछि नर्मल सामान्य जीवनशैलीमा प्राणनाथजी पनि फर्किनुभयो। समय अगाडि बढ्दै जाँदाखेरि सुन्दर साथले पनि बिर्सिए, किनभने वियोगको औषधि भनेको चाहिँ समय रहेछ। जति नै दर्द भए पनि, जति नै वियोग भए पनि, जति नै मुटुमा घाउ लागे पनि समय बित्दै बित्दै जाँदाखेरि सारा कुरा मान्छेले भुल्छ। यसरी समय अगाडि बढ्दै जाँदा विक्रम सम्वत 1714 को समय आयो। त प्राणनाथजी महाराजले सद्गुरु महाराजको इच्छालाई पुरा गर्नु छ, भण्डारा दिनु छ, सुन्दर साथहरूलाई सेवा गर्नु छ। सद्गुरुले भन्नुभएको थियो कि म मेला लगाउँछु, त्यसलाई पूर्ण गर्नु छ। तब सामग्रीहरू इकट्ठा गर्न थाल्नुभयो। कहाँ? आफ्नो घरमा। आहार इस्लाम करके रूहों को पहुंचावे खुराक, ईश्वर इस्लाम की बुजुर्ग जानी खाक। अब मैं साथ इस्लाम का सबै करूं एक ठौर, उत्सव रसोई करके सेवा करूं अति जोर। वस्त्र भूषण पहिराए के सेवा करूं सब साथ। मेरो सुन्दर साथहरूलाई म कपडा वितरण गर्छु, अन्न वितरण गर्छु, वस्त्र आभूषणहरू मेरा सुन्दर साथहरूलाई म सेवा गर्छु, किनकि सेवा नै परम धर्म हो र सुन्दर साथको सेवा गर्नु नै जीवनको सफलता हो। माया में बैठ के लाहा लेने, अब यो मायामा बसेर म लाभ लिन्छु। मैले मनुष्य तन प्राप्त गरेर एउटा बाजी जितेँ, 84मा म पुनः फर्केर जानु पर्दैन, तर मनुष्य तन जितेको यो बाजीलाई म निष्क्रिय भएर बसेर गुमाउन चाहन्न, सेवा गरेर अर्को बाजी म जित्न चाहन्छु भनेर रेखदेख गर्न एक दुईजना कर्मचारीलाई पनि आफ्नो घरमा राख्नुभयो। किनकि सामग्री इकट्ठा गरेर मात्रै हुँदैन, खर्च गर्नेको हात खर्चिलो भइदियो, मितव्ययी भएन भने त्यो सामानको दुरुपयोग हुन्छ। कुशल हात, चलाकी हातलाई त्यहाँ भण्डारको जिम्मा दिनुभयो प्राणनाथजीले। व्यवस्थापन भनेको के हो त्यो कुराको पनि यहाँ पाठ सिकाउनु भयो प्राणनाथजीले। म्यानेजमेन्ट भनेको के हो? What is management? A things done through others is management. आफै काम गर्नु व्यवस्थापन होइन, अर्कालाई काम लगाएर ठिक समयमा ठिक कार्य गराउनु व्यवस्थापन हो। त सही व्यक्तिलाई, right person in right place, सही स्थानमा सही व्यक्तिलाई राख्नु नै वास्तवमा व्यवस्थापन हो कि होइन? त्यो प्राणनाथजी महाराजले गर्नुभयो। अनि के चाहिँ भन्नुभयो त भन्दाखेरि, बिहारजी महाराजलाई वस्त्र आभूषण दिनमा कुनै कमी नगर्नु, उहाँलाई जे जे चाहिन्छ त्यही त्यही दिनु, एउटा मात्रै इच्छा पनि बिहारजी महाराजको बाँकी नराख्नु, किनकि सद्गुरु महाराजको गादीमा बस्नुभएको छ, उहाँ हाम्रो सद्गुरु हुनुहुन्छ। आफ्नो जीवनमा त्यत्रो वज्रपात हुँदाखेरि पनि त्यो निष्ठा श्रद्धाबाट अलिकति पनि विचलित हुनु भएनछ प्राणनाथजी। प्राणनाथजीको महानताको परिचय नै यही हो सुन्दर साथी। र प्राणनाथजीलाई चिन्ने पनि यही वितककै प्रसङ्गबाट हो। र उहाँले के भन्नुभयो? वस्त्र करो ऊँचे प्रेम प्रीत दिलले आए, सुन्दर साथको लागि खर्च गर्नुपर्दा लोभ नगर्नु भन्नुभयो। लोभ गरेर खर्च नगर्नु, भण्डारमा जति छ त्यो दिनु, भोलि अरू दाता निक्लिनेछन्, परमात्माले अर्को भण्डार दिलाउनु हुनेछ, तर आज कन्जुसी नगर्नु, त्यो पनि भन्नुभयो। तब त्यहाँ जति पनि सेवकहरू बसेका थिए उनीहरूमा उमङ्ग आयो कि भण्डारको चाबी मात्रै दिने, भित्रको सामान खर्च गर्न अधिकार नदिने भने त्यहाँ कसले काम गर्छ? चाबी पनि दिनुभयो, तिमीले आफ्नो विवेकको प्रयोग गरेर सामान परिचालित गर्नु भन्ने आदेश पनि दिनुभयो। एक तो कहना साथ में दूजा पाया हुकुम, सो सेवा करने लगा ज्यों सुख पावे आत्म। नागजी के हतियार और वस्त्र भूषण यह सेवा साथ के उस वक्त करे मोमिन। सब साथ के वास्ते किया बुलावने का इलाज, इनको इकट्ठा करके उत्सव कीजिए राज। तिस वास्ते साथ को किया बुलावने का हुकुम। अब सुन्दर साथलाई ठाउँ ठाउँबाट अब सद्गुरु महाराजको वार्षिकको समय आयो, उपस्थित हुनु भनेर एक महिना दुई महिना अगाडिदेखि नै खबर पठाउनु भयो। अनि भण्डाराको लागि मैदा, घिउ, चिनी एकट्ठा गर्न थाल्नुभयो, आफ्नो घरमा राख्नुभयो, कपडाहरूको बन्दोबस्त गर्न थाल्नुभयो। तर भइदियो के, यिन बातकी चुग्ली बजिर आगे गई। चारैतिर दुश्मन छन्, नजिकै दुश्मन छन्, चुग्ली लाग्यो, घेराबन्दीमा पर्नुभयो षड्यन्त्रको प्राणनाथजी। हेर्नुहोस् त, जसले राम्रो काम गर्न खोज्छ नि उसैका दुश्मन बढी हुन्छ। दुश्मन छैनन् भने त्यो व्यक्ति साधारण जीवन बाँचिरहेको छ भन्ने जान्नु। जो लाटो छ न उसको दुश्मन न उसको मित्र। लाटोको के दुश्मन हुनु? दुश्मन कसको हुन्छ? जसले राम्रो काम गर्न खोज्छ, जसले उन्नति गर्छ, प्रगति गर्छ, उसैको दुश्मन हुन्छ नि। फलै लागेको छैन भने त्यो हाँगालाई झटारो कसले हान्छ? लटरम्म फल लागेको छ तब पो त्यो हाँगोले झटारो खान्छ त। त चुग्ली पुऱ्याइहालेछन् राजालाई, के भनेर? तपाईको मन्त्रीले घरमा सामान जम्मा पारेर राखेको छ, उसले भ्रष्टाचार गरेर कमाएको होला, किन छानबिन गर्नुहुन्न भनेर चुग्ली लगाइदिए। अब उसले सिनियर मन्त्री पठायो राजाले। अब मन्त्रीको दुश्मन को हुन्छ? मन्त्री नै हुन्छ। त हिजोसम्म घुस खाने मन्त्रीलाई आज नयाँ मन्त्रीलाई आएर घुस खान दिएन भने त्यो मन्त्री दुश्मन भयो कि भएन? मन्त्रीको दुश्मन मन्त्री। त दुश्मनी राख्थे प्राणनाथजीसँग, उजुर पर्ने बित्तिकै उसले केही छानबिन गरेन, सिधै गएर सामान कब्जा गरेर प्राणनाथजीलाई पक्रेर हप्सामा लगेर थुन्थ्यो जेलमा। हेर्नुहोस् त परिस्थिति कति अप्ठ्यारो बनेर आयो। साधारण व्यक्ति भए त हरेस खाएर उहिले पछि हटिसक्थ्यो। म राम्रो काम गर्दैछु तर मलाई किन यत्रो विघ्न बाधा आउँथ्यो भनेर ऊ त हतोत्साही भएर निराश भएर उहिले साधारण स्थितिमा फर्किन्थ्यो। तर महान पुरुषहरू जति विघ्न बाधा आए पनि आफूले सोचेको कर्तव्यबाट कहिले पनि पछि हट्दैनन्। जेलमा पुर्याइयो। तब वजीर ने लिए के बैठाई अपने घर, सामालै सरकार में हुआ जोरा इन ऊपर। संवत 1774 भई कुतुब खान की मुहिम। एकजना कुतुब खान नाम गरेको व्यक्तिले आदेश गर्यो जाम राजालाई, या त कर बुझा, कर बुझाउन सक्दैनस् भने युद्धको लागि तयार हो भनेर उताबाट आदेश आयो। आदेश आइसके पछाडि ती जाम राजा आफ्नो मन्त्रीलाई लिएर, जो सिनियर मन्त्री थियो, लिएर कुतुब खानसँग सल्लाह सम्झौता गर्नको लागि भनेर प्रस्थान गरे। यता नजरबन्दमा राखिएको थियो प्राणनाथजी महाराजलाई। त्यो कुरा उनीहरू उता गइसके पछाडि फैसला हुन सकेन। उनीहरू त्यहीँ थियो भने त निर्णय छिटै निक्लिन्थ्यो, तर आफू यता आएर प्राणनाथजी थुनिनु भयो, उनीहरू उता गए। निर्णय गर्ने निर्णायक व्यक्ति नभइसके पछाडि त्यहीँ नै बसिरहनु पर्ने बाध्यता भयो। मन मनमा विचार गर्न थाल्नुभयो प्राणनाथजी, थे इस्लाम काम परते त म त धर्मको लागि नै अगाडि बढ्दै थिएँ, क्यों ऐसा हम पर पहुँचाए सख्त वखत, यो कठोर समय मेरो जीवनमा किन आयो? हम त बन्दगीमै हते, क्यों ऐसा किया त मैले त प्रार्थना पूजा अनि सेवाकै लागि आफूलाई समर्पित गरेको थिएँ, यस्तो खालको समय परिस्थिति खडा भयो किन? मैले त मेरो मनमा सुन्दर साथजीलाई सेवा गरौँ, निज धामको सुन्दर साथजीको जमात लिएर म के गरौँ, मेला गरौँ, भण्डारा गरौँ, त्यही नै उद्देश्य थियो। मैले अरू कुनै व्यक्तिगत स्वार्थको लागि त यो कार्य गरेको थिइनँ, तर नखाको विष मलाई किन लाग्यो आज? यस्तो खालको विरह इन्द्रावतीको हृदयमा प्रकट भयो। केवल प्राणनाथजी महाराजलाई मात्रै होइन, प्राणनाथजी महाराजको माइलो दाजु श्यामल दासलाई पनि लगे पक्रेर, उनको कान्छो भाइलाई पनि लिएर गए, उद्धव ठाकुरलाई पनि। अनि दुईजनाको कालो मुख देख्नुहुन्छ प्राणनाथजी, मेरो कारणले गर्दा उनीहरू पनि यहाँ थुनिएका छन्, उनीहरूको नजरमा पनि मलाई अप्ठ्यारो भएको छ। म एक्लै थिएँ भने जसो तसो बस्थेँ, तर जब जब यिनीहरूको कालो मुख देख्छु मलाई झन् बढी दोषी ठान्छु र म दुखी हुन्छु। ती श्यामल दास कस्ता थिए? विरोध गरेका थिए सद्गुरु र गाङ्गोजी भाइको, उनी पहिल्यैदेखिका विरोधी हुन्। अब मेहराज ठाकुर इन्द्रावती आत्मा प्राणनाथजीको कारणले गर्दा थुनेर बस्नु पर्दाखेरि भित्र के के भने होला, कस्तो वचन बाणको प्रयोग गरे होला। तर इन्द्रावती आत्मालाई त्यतापट्टि धेरै ध्यान भएन, केवल वियोगमै उहाँको समय बितेर गयो। निर्दोष आफू पक्राउ पर्नु पर्दाखेरि अनि समयमा निर्णय हुन नसक्दाखेरि यो मैले नखाएको विष किन मलाई लाग्यो, यो जेहेरले मलाई किन पोल्यो भनेर बार बार सद्गुरु महाराजलाई याद गर्नुहुन्छ। हजुरले नै भन्नुभएको थियो नि भण्डारा लगाउन, मेला गरौँ, मैले त्यही त गरिरहेको थिएँ, हजुरको हुकुम तले नै थिएँ, तर यो प्रकारको स्थिति मेरो जीवनमा आयो किन? यति विरह गर्नुभएछ नि, विरह नदेवी बैठने उठ्ने भी नादे, लोटपोट भी ना कर सके हुक्क हुक्क सासले। विरह परेको बेलामा न बस्न सकिन्छ, न उठ्न सकिन्छ, न हिँड्न सकिन्छ, हुक्क हुक्क हुन्छ, आँसु आउँदैन, शब्द निक्लिन सक्दैन, अनि गरम हावा निक्लिन थाल्छ। त यो खालको स्थिति देखेर श्यामलदास जस्तो कठोर हृदय भएको व्यक्ति पनि पग्लेछन्, कस्तो विरह गर्नुभयो होला। आठौं जाम विरहिणी जब सास लिए हुक्क हुक्क पत्थर काले ढिग हुँदै छोबी हुँदै टुक टुक, ती काला पत्थरवाला कठोर दिलवाला श्यामल दास त टुक्रा टुक्रा भयो भने कस्तो विरह गर्नुभयो इन्द्रावती आत्माले। त यसरी सद्गुरु महाराजको याद गरिरहनु भएको थियो। देवचन्द्रजी महाराज हृदयमा आएर प्रवेश गरेको अनुभूति अब गर्नुभयो। बोलो श्री प्राणनाथ प्यारे की। उसो त अदृश्य रूपमा पहिल्यै देवचन्द्रजी महाराज सद्गुरु इन्द्रावतीको हृदयमा हुनुहुन्थ्यो, तर देवचन्द्रजी महाराजले सद्गुरु महाराजले अब इन्द्रावतीको हृदयबाट लीला गर्ने निर्णय अब आएर गर्नुभयो। तब देवचन्द्र सद्गुरु भित्र बसेपछि श्याम पनि भित्रै हुनुहुन्छ। के भएछ, त्यहाँको माहौल अचानक परिवर्तन भयो, उज्यालो आयो त्यो हाप्साभित्र। उज्यालो आइसकिसके पछाडि त्यहाँका रानीहरूमा खबर पुग्यो, यो तेज उज्यालो कहाँबाट आयो भनेर। ती रानीहरू पनि वरिपरि बार्तली बसेर त्यो दृश्यलाई हेर्न थाले जहाँ प्राणनाथजी महाराजलाई राखिएको छ। प्राणनाथजी महाराजको आँखा बन्द छ, लगभग समाधिको जस्तो दशा छ। दुईजना दाजुभाइ छेउमा बसेका छन्।
लगे चर्चा गर्ने बानी वर्णन बानी स्वरूप यौं करते दिल खुला बैठे दिल सुन्दर रूप अनुप। आँखा बन्द भयो, उहाँको मुखारविन्दबाट अचानक दिव्य वाणीहरूको अवतरण त्यहाँ प्रारम्भ भयो। अखण्ड स्वरूप पनि अस्थिर आकारी शोभा गाउँ खडबे गरिने सन्य जोई जोई वचन आणो कै उचपड न आवे वाणी माहिती शोभा सिंगर श्यामा जिनो वर्णबो। जसरी असिना पर्छ नि, त्यो असिना परेको आवाज जस्तामा ठोकिँदाखेरि कस्तो खालको प्रतिध्वनि निक्लिन्छ, सोही प्रकारबाट दिव्य वाणीको यहाँनिर वर्षा हुन थाल्यो। शब्दहरू जस्ता जस्ता आउँछन्, दृश्यहरू त्यही अन्तरिक्षमा खडा हुन थाले। ब्रजको वर्णन गर्दाखेरि ब्रजलीलाको दृश्य झाँकी त्यहाँ सबैले देख्न थाले। रानीहरूले पनि देखे, ढोकीहरूले पनि देखे, दाजुभाइले पनि देखे। रासको वर्णन गर्नुहुन्छ, बाँसुरीको धुन बजेको सुनिन्छ, सखीहरूको पायलको झन्कार बजेको त्यहाँनिर सुनिन थालिसके पछाडि उहाँका कान्छा भाइ हुनुहुन्थ्यो उद्धव ठाकुर, जसभित्र उत्तम भाइको वासना थियो। उहाँले विचार गर्नुभयो, यी बाणीहरू सितिमिति बाणी होइनन्, यी ब्रह्म बाणी हुन्, यी दिव्य बाणी हुन्, यी श्रीमुख बाणी हुन्, यिनलाई त मैले त लेख्नुपर्छ भन्ने बुद्धि आएछ। उनले त्यही लेख्नको लागि तयार भए। खाता थिएन, कलम थिएन, त्यो हप्साभित्र केवल अङ्गार मात्रै थियो, त्यही अङ्गारले भित्तामा लेख्न थाल्नुभयो। जसो जसो यता बोल्दै जानुहुन्छ, लेख्दै जानुहुन्छ। यो दृश्य रानीहरूले देखे। रानीहरूले देखिसके पछाडि कागज मसी मगाए। अब नन स्टप जोसमा दिव्य वाणीको यहाँनिर अवतरण हुन थालेको छ। महामती प्राणनाथजी महाराजको मुखारविन्दबाट अखण्ड रूपमा अविच्छिन्न रूपमा दिव्य वाणीहरू अवतरित भइरहे। यता उद्धव ठाकुरजीले लेख्दै जानुभयो। रास ग्रन्थको पुरै चौपाईहरू अवतरित भयो, प्रकाश गुजराती ग्रन्थका पुरै चौपाईहरू अवतरित भए, षटऋतु ग्रन्थका चौपाईहरू पनि अवतरित भए। जब कलश गुजराती ग्रन्थ प्रारम्भ भई दुई चौपाई अवतरित भइसके पछाडि शान्त हुनुभयो प्राणनाथजी। मुखारविन्दबाट बाणी आउन पनि बन्द भयो। यता उद्धव ठाकुरको कलम पनि बन्द भयो। यही नै तारतम सागर दिव्य वाणीको के थियो? व्यवस्थित अवतरण थियो। प्राणदार सुन्दर शाहजी, पहिले भविष्यवाणी के भनेर गरिएको थियो भने हप्साबाट दिव्य वाणीको अवतरण हुनेछ, त्यो कुरा प्राणनाथजी महाराजले थाहा पाउनु भएको थियो अनि जेल जाने एउटा कारण बहाना बनाउनु भएको मात्रै थियो। वास्तवमा त्यो जेलका प्रहरीहरूले पक्रेको होइन प्राणनाथजी महाराजलाई। प्राणनाथजी महाराज आफ्नो इच्छाले त्यो हप्सामा जानुभएको थियो, किनकि त्यहाँबाट नै ब्रह्मवाणी हुनेछ भन्ने कुरा भविष्य द्रष्टाले पहिल्यै बताएकोले गर्दा उनीहरूको भविष्यवाणीलाई सत्य सिद्ध गर्नुपर्ने थियो सुन्दर शाहजी। त्यही भएर त्यो ब्रह्मवाणी प्रकटीकरणको लीला त्यहाँनिर सम्भव भयो। यसरी दिव्यवाणीको अवतरण त्यहाँ व्यवस्थित प्रारम्भ भयो। पहिले सद्गुरु महाराजले एक चौपाईमा पनि आधा प्राप्त गर्नुभएको थियो 16 अक्षर पूर्ण ब्रह्म परमात्माबाट। सद्गुरु महाराजले बनाउनु भयो एक चौपाई, त्यही एक चौपाईलाई बढाएर इन्द्रावती आत्माले 6 चौपाई बनाउनु भएको थियो। त्यही 6 चौपाईको विस्तारित रूप 112 चौपाई प्रकटवाणीमा आयो र त्यही 112 चौपाईहरू विस्तारित हुने क्रममा 18,758 चौपाईहरू दिव्य अवतरण हुने सन्दर्भमा तीनवटा ग्रन्थहरू जोसमा कसरी अवतरित भए भन्ने प्रसङ्गलाई यहाँबाट हामीले श्रवण गर्यौं। वास्तवमा सोही निजनाम नै विस्तार हुँदै हुँदै दिव्य वाणीको रूपमा प्रकट भएको हो। त्यो निजनामको प्रकटीकरण भएको छ। ब्रह्मात्माहरू ब्रह्मधामबाट जाहेर भयो भन्ने कुराको दिव्यता त्यही वाणीले बोकेर आएको छ। त्यही वाणी गायन चौपाईको माध्यमबाट केही पदहरू हामी अब सुन्नेछौँ।
निज नाम सोहे जाहिर हुआ जाके सब दुनिया राह देखत। निज नाम सोहे जाहिर हुआ जाके सब दुनिया राह देखत। मोती देसी ब्रह्मांड को, मोती देसी ब्रह्मांड को,
हजुरले बित्तको निकै मार्मिक प्रसंग पनि सुनिरहनु भएको छ। र आज निज नाम सोई जाहिर वा जाकी सब दुनी राह देखत, सबै बाटो हेरेर बसेका थिए योगी ध्यानी तपस्वी ज्ञानीहरू। त्यो तारतमको उज्यालो कहिले आउला, कहिले आउला, तारतमको सूर्य कहिले उदाउला। त्यो दिन आज प्रकट भयो, दिव्य वाणीको अवतरण भयो, तारतमको उज्यालो आइसक्यो। सुन्दर साथी, हजुरको हृदयमा उज्यालो आयो कि आएन? हजुरको हृदयमा उज्यालो आयो भने तारतमको सूर्य पनि उदाइसकेको छ। हजुरको हृदयमा उज्यालो आएको छैन भने बाँकी नै छ भन्ने नै बुझ्नुपर्छ। त्यसैले यसरी तीनवटा ग्रन्थ र एउटा ग्रन्थको बीच चौपाई अवतरित भइसकेपछि रानीहरू अत्यन्तै दुखी भए। कोसँग? राजा मन्त्रीसँग, जसले लगेर थुनेका थिए। किनकि परमात्मा नै त्यहाँ लीला गरिरहेको उनीहरूले देखे। जब एक वर्ष बितेर गयो, कुतुब खानसँग सल्लाह गरेर वजीर र राजा यता आए। तब महलमा रानीहरूले राजालाई गएर भन्न लागे, क्यों ऐसा जुलम किया श्री मेराज पर? श्री मेराजमाथि तपाईँले किन यत्रो अत्याचार गर्नुभयो? एक त घर लुट लिया, एक त घर लुट्नुभयो, फेरि बन्द गरेर बैठाए, फेरि बन्दी बनाएर राख्नुभयो। वर्ष रोज भने आयो, एक वर्ष बितेर गइसक्यो, क्यों ऐसा जुलुम पहुँचाए भनेर रानीले गएर राजाको सातो खाए। राजाको सातो खाने हिम्मत अरू कसले गरोस्, रानीले त गर्ने हो। सिताब छोडो यिनको, तुरुन्तै छोडिदिइहाल्नुहोस्, देऊ दिलासा होइन, दिलासा पनि दिनुहोस्, किनकि एक वर्षमा उहाँहरूको इज्जतमा छविमा कतै आँच आयो, उहाँको इज्जतमा छविमा कुनै पनि दाग लाग्नु हुँदैन, त्यो व्यवस्था गर्नुहोस्। दे सिरपाउ घर पठाओ, शिरदेखि पाउसम्म सिरपाउ दिएर दान दिएर विदा गर्नुहोस्। ए दिलगिर होबेजिन, कदापि पनि उहाँलाई दुःख नलागोस् भनेर रानीहरूले कडा शब्दमा राजा र मन्त्रीहरूलाई भने। किनभने एउटा भनाइ छ, सङ्ग ना करो राजा का पता नहीं कब रुला दे, सङ्ग करो सन्त की पता नहीं कब परमात्मा से मिला दे। राजासँग सङ्गत गरियो भने थाहा छैन कहिले रुलाउने हो, सन्तसँग सङ्गत गर्ने हो भने थाहा नै नपाइकन परमधाम पक्राइदिन्छ। त राजालाई रानीले यसो भनेपछि सीता बजेर बोलाए कि तपाई के खल्लास, रानीले जे जे भनेको थिए सारा कुराको प्रबन्ध गरेर इज्जतको साथमा सिरोपाउ दिएर एउटा जमिनै दिएर छोडिदिए राजाले। अब त्यो किताब लिएर आउनुभयो, बिहारजी महाराजलाई त देखाउनु पर्यो। यस्तो दिव्य वाणी अवतरण भयो, सतगुरु महाराज वाणीको माध्यमबाट पुनः प्रकट हुनुभयो भनेर बडो खुसीको साथमा बिहारजी समक्षमा त्यो ग्रन्थ लिएर जानुभयो। अनि सारा सुन्दर साथीहरूले पनि ओहो सतगुरु महाराज फेरि प्रकट हुनुभयो, सोही वाणी सोही चर्चा फेरि हामीले सुन्न पाउने भयो, एक किसिमको उत्साह उमङ्ग हृदयमा प्रकट भयो सुन्दर साथहरूको पनि त्यो ग्रन्थ देखेर। तब बिहारजीले त्यो ग्रन्थलाई पल्टाउनु भयो अनि एउटा चौपाई देख्नु भएछ, सही तो मेरा धनीले बैठी कोही और न देखन हार, देख तो प्यौ ल्याउ अपना तो कहियो सुहागिन नार। म मेरो धनीलाई मेरो बनाएरै छोड्छु, मेरो धनीलाई तिमीले लिएर बसेको छौ, तिम्रो हुन दिन्न, म मेरो धनीलाई मेरै बनाउँछु भन्ने भाव छ यो चौपाईमा लेखेको थियो त्यो। तर उनले कुरो बुझेछन् कि मेराज ठाकुरलाई त यो गादेको मोह भयो, यिनले त मबाट यो गादे लुट्न चाहन्छन्, लगाइदिए अर्को अनर्थ। यी त बिहारजी चम्के, भनेको के झस्के, क्रोधित भए बिहारीजी। सुन सटऋतु की सुकन, सटऋतुको यानि कि विरहको वाणी सुनेर झस्के, चम्के। ए तेहेके मुझ पेलाई खास गिरो सैयन, इन त सुकनौ में कैया मै ल्याउँ धनी अपना। यिनले त आफ्नो वचनै बोले नि, म मेरो धनीलाई मेरो बनाउँछु भने। मेरो सद्गुरु धनी मेरो राज्य म मेरो हृदयमा राख्छु, उम्केर जान दिन्न भन्ने अर्थमा थियो। गादीमा आफू बस्ने उद्देश्य गरेको बिहारीजीले अर्थ लगाइदिए। तब झस्याङ्ग भएर बिहारीजीले त्यो तिनैवटा ग्रन्थलाई गायब बनाइदिए, लुकाइदिए। अनि भन्न थाले, मेहराज यति धेरै रोको किन? म त यहीँ नजिकै बसेको थिएँ त, मेरो लागि यति धेरै रुनुपर्छ त? इन्द्रावतीको आँसु झरेको थियो कसको लागि? सद्गुरुको लागि। तर बिहारीजी महाराजले आफूले आफूले सद्गुरु सम्झेर मेरो लागि इन्द्रावती रोए भन्ठानेछन्। म यहाँ जिउँदै बसिरहेको छु अनि मेरो लागि रुनुपर्छ वियोगमा, तिमीले के अनर्थ गर्यौ? मैं तो बैठा था एक शहर में तेरे आगे नजर, तेरा विरह मुझ पर पड़ा इन सुकनौ को त्यो उत्तर। किन रोयो भन? अब ए बानी रहने देऊ चर्चा सुने साथ, अपने जो मार्ग सोही क्रम। यो लेखेर किताबमा कागजमा लेखेर अर्कालाई सुनाउने यो परम्परा हाम्रो होइन। दिव्य वाणी कागजमा लेखे पछाडि त्यसको अनादर हुन्छ, मान्छेले लगेर कुल्चिन्छन्, मान्छेले लगेर त्यसलाई फोहोर ठाउँमा फाल्छन्, वाणीको अनादर हुन्छ कि हुँदैन? लेख्ने परम्परा हाम्रो होइन। एकजनाले भन्ने अर्कोले सुन्ने यो परम्परा पो हो त, तिमी परम्पराको विरुद्धमा किन जान्छौ भनेर बिहारीजीले अर्को दोष लगाए। बानी वहाँ न पसरे वसरत उस दिन, इन्तजार थे मोमिन पर सुन सकेन एक सुकन। इन्तजार थियो। अब चाहिँ बाणीभित्र सद्गुरुको दर्शन गरेर आनन्दित हुने, तर जति प्रतीक्षा सुन्दर साथले गरेका थिए एक शब्द पनि सुन्न सकेनन्, किनकि तयार गरेको पाण्डुलिपि जति सबै बिहारीजी महाराजले गायब बनाइदिनु भयो। अब सुन्दर साथले पढ्ने के? फेरि दिव्य वाणी भनेको त बार बार आउँदैन, एक बार आउँछ, त्यो त हुकुमले जोसले अवतरण गराउने हो। त्यही भएर वाणी अवतरण भन्छौँ नि हामी, प्राइनजीले वाणीको रचना गर्नुभयो भन्छौँ त। अवतरण भनेको के हो? माथिबाट आएर बसेकोलाई अवतरण भनिन्छ। धामबाट आएको यो दिव्य वाणी, त्यहाँनिर इन्द्रावतीको न त बुद्धिको प्रयोग छ, न त बलको प्रयोग छ, न त कलाको प्रयोग छ। न काहीँ मनमा न काहीँ चित्त न काहीँ मारो हृदय एवढी मत एक वचन सम नौकरी भए यो त जानियो पुरा तणो दरियाय। त्यहाँनिर त न त मनमा संकल्प विकल्प चलेर यो तयार भएको, परमात्मा भित्र बसेर बोल्नु भएको, माध्यम बनाउनु भयो इन्द्रावतीलाई। दिव्य वाणी ब्रह्मवाणीको अर्थ त त्यो हो। सारा सुन्दर साथहरू निराश भए। एकचोटि सद्गुरु प्रकट भइसक्नु भएको थियो, तर बिहारीजी महाराजले फेरि गायब बनाइदिनु भयो भनेर सुन्दर साथजी निराश भइरहेको बखतमा अब उहाँहरू त मन्त्री खानदानको हो नि त, मन्त्रीको अभ्यास त मान्छेले कति षड्यन्त्र गर्छन् भन्ने कुरा त थाहा छ श्यामलदासजी यता उद्धव ठाकुरलाई। उहाँले एउटा होइन दुईटा पाण्डुलिपि बनाउनु भएको रहेछ। एक सेट बिहारीजी महाराजलाई दिनुभएको थियो, पहिल्यै थाहा थियो बिहारीले प्रचार गर्न दिँदैनन् भनेर बिहारीले लुकाइदिए, तर अर्को सेट त छ नि त यता सुरक्षित। अनि त्यही ग्रन्थ बोकेर प्रचारमा निस्किनु पर्यो। अब यहाँ बसेर नहुने रहेछ भन्ने संकल्प विचार प्राणजी महाराजको मनमा आयो, किनकि दुईटा बाघ एउटै खोरमा बस्न सक्छन्? सक्दैन। त बिहारीजी महाराजले गादी सम्हालिदिन पर्नुभयो सद्गुरु महाराजको, म यहीँ टाँसिएर किन बस्छु? म त देश विदेश जान्छु मेरा सुन्दर साथहरू खोज्दै खोज्दै, जहाँ मेरो सुन्दर साथ त्यही मेरो परमधाम। इन्द्रावती आत्मामा त्यो भावना आयो अनि जामनगर छोडेर अन्यत्र प्रचारको लागि निस्किने उहाँको योजना बन्यो। तर जामनगर छोडेर भनेर जामनगरलाई परित्याग गरेर त्यो गुरु गादीलाई अश्रद्धा गरेर होइन, बडो श्रद्धा छ गुरु गादीको, बिहारीजी महाराजप्रति पनि उत्तिकै सम्मान छ।
तर प्रचार प्रसार गर्ने उद्देश्यले त्यहाँबाट बाहिर जाने उहाँले संकल्प गर्नुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की। जाँदै हुनुहुन्छ कहाँ? जुनागढ लक्ष्य गरेर। कहाँ जाँदै हुनुहुन्छ? जुनागढ लक्ष्य गरेर जाँदै हुनुहुन्छ। एउटा धोराजी भन्ने ठाउँमा पुग्नुभयो। कहाँ पुग्नुभयो? धोराजी। त्यो धोराजी भन्ने ठाउँमा पुग्नुभयो। यात्रामा हुनुहुन्थ्यो, आफ्ना केही सुन्दर साथहरू पनि टोलीमा थिए, एक्लै हुनुहुन्थेन प्राणनाथजी। किनकि प्राणनाथजी महाराज भित्रै सद्गुरु देख्नेले त प्राणनाथजीले त छोडेनन् नि त, प्राणनाथजी सँगै हिँड्दै थिए। तब एक ठाउँमा विश्राम गरिरहनु भएको बखतमा एकजना वीरजी भान्जी नाम गरेका व्यक्ति, अत्यन्त भद्र व्यक्ति, समाजसेवी हुनुहुन्थ्यो, उहाँ धर्मनिष्ठ हुनुहुन्थ्यो, भक्त हुनुहुन्थ्यो परमात्माको। ती वीरजी भान्जी उनले आफ्नी 17 वर्षकी छोरीलाई अगाडि लगाएर कतै यात्रा गर्दै थिए। छोरी छिन् कति वर्षकी? 17 वर्षकी। कतिजनाले 8 पनि भन्नुहुन्छ, तर 17 नै प्रमाणित हो। उनको विवाह भएको थिएन र उनको नाम थियो के? तेज कुँवरी। किन विवाह भएको थिएन भने उनलाई सानैमा श्रीकृष्णजीले दर्शन दिएर के भन्नुभएको थियो भने, खबरदार तिमी विवाह नगर्नु। सानैमा सपनामा दर्शन दिएर, किनकि संसारभरिका कुनै मान्छे पनि तिम्रो लागि विवाहको लागि योग्य छैनन्, म आफै आउँछु, एक दिन संकेत गर्छु भनेर श्रीकृष्णजीले भन्नुभएको थियो सपनामा। तब ती सानैदेखि नै ती तेज कुमारी जिद कसेर म कसैसँग विवाह गर्दैन, मेरो विवाह भयो भने कृष्णसँग विवाह हुन्छ भनेर बसेकी थिइन्। उनीहरू कोही नभएर को थिइन्? तेज कुमारी थिइन्। जसै उनले प्राणनाथजी महाराजलाई देखिन् नि, प्राणनाथजी भित्र नै त्यो सानैमा सपनामा दर्शन दिनेवाला कृष्णको स्वरूप देखिन् भित्र। प्राणनाथजी महाराजले पनि तेज कुमारीले देख्नुभयो। जसै प्राणनाथजी महाराजको आँखा र तेज कुमारीको आँखा जोडियो नि, त्यति नै बेला प्राणनाथजी भित्र बसिरहेको अमलावतीको वासना जो फुलबाई भित्र थियो नि, तुरुन्तै गएर तेज कुमारी भित्र प्रवेश गर्छ। अब तेज कुमारी भित्रै महामती प्राणनाथजी महाराजले अमलावतीको वासना परख्नुभयो। अब पूर्ण पहिचान त भइसक्यो, तर त्यहाँ सामाजिक मर्यादा पनि त छ। ती तेज कुमारीले के गरिन् भन्दाखेरि घुङ्घटलाई माथि उठाइन्। पिताजीले भन्नुभयो, छोरी तिमी अहिलेसम्म अविवाहितै छौ, तिमीले घुम्टो हाल्नु पर्दैन। उनले भनिन्, त्यहाँ पर बसेको स्वरूप हुनुहुन्छ, उहाँ नै मेरो कृष्ण हुनुहुन्छ, उहाँ नै मेरो पति हो। अरे कस्तो पागल जस्तो कुरा गर्छौ, तिम्रो कहिले विवाह भएर पति भन्छौ, यस्तो नबोल, अरूले सुन्यो भने के भन्छ, लाज हुन्छ। होइन पिताजी, यो जन्मको होइन, मेरो पूर्व जन्मको पति हुनुहुन्छ, उहाँ मेरो प्राणनाथ। उनले जिद गरिन्, जाँदै गएनन् पिताजीले जति कर गरे पनि। अनि नजिकै लिएर जानुभयो वीरजी भान्जीले। प्राणनाथजीले त भित्र अमलावतीको स्वरूप त देखिसक्नु भएको छ। तब पिताजीले सोध्नुभयो कि उहाँ पूर्वजन्मको पति भन्ने प्रमाण के छ भन त भन्दाखेरि जुन अमलावतीको वासनाले फुलबाईको तनमा बसेर जो अनुभव गरिसकेको थियो सारा अनुभव आफूमा आयो। तब यति वृत्तान्त भनिदिनु भयो तेज कुमारीले, तपाईँको घर यहाँ छ, यति एउटा ढोका, यता फर्केको यति तले, यतिजना परिवार सम्बन्धी यो सारा वृत्तान्त भनिसकिसके पछाडि सबैले विश्वास गरे र सबैले विश्वास गरे पछाडि लोक मर्यादाको पनि प्राणनाथजीले सम्मान गर्नुभयो। तर प्राणनाथजीले भन्नुभयो कि यो जन्ममा तिमीले सुन्दर साथको सेवा गर्नुपर्छ, धर्मको सेवा गर्नुपर्छ। यो जन्ममा म तिमीलाई धर्म पत्नीको रूपमा स्वीकार गर्दैन, यो जन्ममा म तिमीलाई एउटा सेविकाको रूपमा स्वीकार गर्छु, तिमीले जीवनभर धर्मको सुन्दर साथको सेवा गर्नु भनेर प्राणनाथजी महाराजले शिरमा हात राखिदिनु भयो। तिनै तेज कुमारी भविष्यमा बाइजू महारानीको नामले विख्यात हुनुभयो। बोलो बाइजू महारानी की।
हे महारानी बाइजूराज ब्रह्म सृष्टि हे सीता।
महारानी